सन्दीपलाई अलपत्र पारेर क्यानका अध्यक्ष सपरिवार अमेरिका उडे भनेर अलि विरोध पनि भयो नि, के भन्नु? आइसिसीमा 15 जनाको प्लेयर्सहरूको नाम गएको थियो, त्यसमा सन्दीपको नाम थिएन, जसको कारणले भिजा लागेन र यो क्यानले नै बदमासी गर्यो भन्ने पनि आरोप छ। त्यसो भए वेस्ट इन्डिजमा सन्दीप खेल्छ?
+1। अब
हेलो साथीहरू, म यति बेला अमेरिकामा छु। नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्न हामी पनि आएका छौँ र यति बेला मसँग क्यानका अध्यक्ष चतुरबहादुर चन्द हुनुहुन्छ र उहाँ पनि नेपाली टिमको नेतृत्व गर्दै अहिले डलासमा हुनुहुन्छ।
होप नेपाली क्रिकेट टिमले एकदमै चाहिँ अहिले अब भनौँ न नेपालीलाई उपहार दिने किसिमले मलाई लाग्छ। हाम्रो त आशा के छ भने सेकेन्ड राउन्डमा नेपाली टिम पुग्नुपर्छ भन्ने छ। अब सन्दीपको बारेमा त कुनै दुईमत छैन। नेपाली टिमको, राष्ट्रिय टिमको मुख्य खेलाडी जसको कारणले हामी वर्ल्ड कपमा पुग्न सफल भयौँ होइन, सन्दीपको ठुलो भूमिका छ। तर अब प्रयास गर्दै गर्दा पनि त्यो हाम्रो हातमा थिएन। कुनै विदेशी ल या युएसएको कानुनले किन भिसा दियो दिएन होइन, भनौँ न नेपाल क्रिकेट सङ्घले मात्रै होइन, नेपाल सरकारले जुन चाहिँ इफोर्ट लगाएको थियो भिजाका लागि, त्यसमा हामी चाहिँ भनौँ सफल हुन सकेनौँ।
तर क्रिकेटका फ्यानहरूले चाहिँ तपाईँलाई के भनिरहेको छ भने सन्दीपलाई अलपत्र पारेर क्यानका अध्यक्ष सपरिवार अमेरिका उडे भनेर अलिक विरोध पनि भयो नि, के भन्नुहुन्छ?
अब
विश्वकप कभर गर्न हामीलाई अस्ट्रेलियाको Legal Remit, Fly Lumbini, Expert Education and Visa Services र अफकोर्स गोर्खा फ्यासनले सहयोग गरेको छ। धेरै धेरै धन्यवाद।
यो चाहिँ मलाई के लाग्छ भने केही अब नेपाली मिडियाहरू होइन, अब स्तर नभएको मिडियाहरूले गरेको कुरा हो। सन्दीपको लागि इन्डिभिजुअली र क्यानले इन्डिभिजुअली मैले गर्नुपर्ने कुरा मैले कुनै कसर बाँकी राखेको छु जस्तो लाग्दैन। र अमेरिका आउनु क्यानको अध्यक्ष अमेरिका वर्ल्ड कपमा आउनु, जो historical world cup after 10 year हामी वर्ल्ड कपमा पार्टिसिपेट हुँदैछौँ होइन, र मेरै कार्यकालमा यो रिपिट भएको छ होइन। त्यस कारणले आएर टिमसँग हौसला बढाउने यहाँ सबै आएछन्, सबै कन्ट्रीका 20वटै कन्ट्रीका अध्यक्ष सचिवहरू आइराखेको छन् होइन। अब यो सपरिवार आउने भनेको अर्कोको परिवार लिएर आउने हो त, मैले आफ्नै परिवार लिएर आउने हो। यो कुरालाई अलिकति गम्भीरता हो, जसले चाहिँ ICC awarded me plus 20 year volunteer service गरेर मलाई सम्मान गरेको छ। त्यो मलाई भोलिन्टियर सम्मान गर्नेमा मेरो श्रीमतीको हात छैन, योगदान छैन होइन। त्यस्तो कस्तो यो हाम्रो चाहिँ पिछडिएको समाज जसले काहीँ यो कुरालाई चाहिँ होइन, अरू देशमा छैन नि त, युएसएमा अस्ट्रेलिया तपाईँ बस्नुहुन्छ होइन, कमसेकम जसलाई यहाँसम्म पुर्याउनमा सहयोग गर्नेलाई चाहिँ रिगार्ड गर्ने ठाउँमा अवहेलना गर्ने।
कुरा तपाईँले जुन आइसिसीमा 15 जनाको प्लेयर्सहरूको नाम गएको थियो, त्यसमा सन्दीपको नाम थिएन, जसको कारणले भिजा लागेन र यो क्यानले नै बदमासी गर्यो भन्ने पनि आरोप छ।
अब हेर्नुहोस्, यो हावादारी त कुरा के गर्नुहुन्छ, बाध्य भएर मैले आइसिसीको पत्र सामाजिक सञ्जालमा राखेको यहाँहरूले देख्नुभएको होला, बाध्य भएर होइन। सन्दीपको नाम 15मा छ, आजको मितिमा पनि छ, अहिलेको समय गर्नुहोस् होइन, अहिले पनि हामीले सन्दीपको सट्टा रिप्लेस गरेका छैनौँ, हामी कन्सल्ट गर्दैछौँ। तर जुन चाहिँ 16वां प्लेयर हो, जो अलरेडी हाम्रो अमेरिकामा 15 जना हुनुहुन्छ सन्दीप बाहेक होइन, टिम म्यानेजमेन्टको सल्लाह बमोजिम कसैको पनि खेलाडीको मनोबल कमजोर नहोस् होइन। वर्ल्ड कपको लागि फुलमाला खादा लगाएर आएको खेलाडी यहाँ आएर भनौँ न चाहिँ तुरुन्तै स्क्वाड निकाल्दाखेरि त कस्तो मनोबल हुन्छ। 10 वर्ष त यी भयो, यी 15 जना खेलाडी मध्ये खेल्नुपर्ने हुन्छ होइन। त्यस कारणले हामीले चाहिँ एक खालको चाहिँ क्यानले चाहिँ एकदम गोपनीयता साथ त्यो 16वां खेलाडी को हो भनेर हामीले अहिले पनि कसैलाई जानकारी गराएका छैनौँ। जुन किसिमले नेपाल क्रिकेट सङ्घले सन्दीपको लागि, नेपाल सरकारले सन्दीपको लागि प्रयास गरेको छ होइन, यसलाई कसैले च्यालेन्ज गर्छ भनेपछि मलाई भन्नु केही छैन होइन।
अब हजुरले चाहिँ अझै पनि सन्दीपको नाम छ भन्नुभयो, मतलब अब अमेरिका नआए पनि वेस्ट इन्डिजमा त गेम भइरहेछ, त्यो त्यहाँ जाने हो?
अब म यो धेरै धेरै बोलिनँ। आज अहिलेको मितिसम्म पनि 15 भित्र सन्दीप छ, यसरी बुझ्नुहोस्। आइसिसीले नेपाललाई मात्र यो सुविधा दिएको हो कि 25 तारिकभित्र 15 मेम्बर स्क्वाड सबै टेस्ट प्लेइङ कन्ट्री 20वटै कन्ट्री 19 कन्ट्रीले बुझाइसकेको। तर हामीलाई के भनेको थियो भने 14 + 1 सन्दीप, 14 + 1।
त्यसो भए वेस्ट इन्डिजमा सन्दीप खेल्छ?
अब यो यसबारेमा अहिले मैले नै घोषणा गर्नु हतार हुन्छ हेर्नुहोस्, किनभने हरेक कुराको एउटा भनौँ प्रोसिजर हुन्छ, गाह्रो छ। वेस्ट इन्डिजमा खेलाडीलाई चाहिँ भनौँ न अमेरिकाको भिजा या युकेको भिजा नभएको खेलाडीलाई वेस्ट इन्डिज पुर्याउन गाह्रो छ होइन। त्यस कारण यसबारेमा मैले अहिले यकिन गरेर के भन्न सकिनँ। तर सन्दीप जस्तो भनौँ न महत्त्वपूर्ण खेलाडी वर्ल्ड कपमा खेल्नु पर्थ्यो होइन, त्यसमा अब छुट्न गएकोमा भनौँ न हामी सबै चाहिँ चिन्तित छौँ, दुखी छौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।